चलचित्र बाह्र गाउँको नयाँ अपडेट लिएर हामी तपाईहरुको सामने आइसकेका छौँ। चलचित्र बाह्र गाउँ सम्बन्धी विराज भट्टले एउटा नयाँ अपडेट दिएका छन्, जुन सुनेर तपाईहरु पनि एकदमै खुसी हुनुहुनेछ। चलचित्र बाह्र गाउँको नयाँ अपडेटलाई सुरु गर्नभन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। विराज भट्ट र समीर भट्टको धमाकेदार एक्सन रहेको फिल्म बाह्र गाउँको टिजर सार्वजनिक भए लगत्तै समीर भट्ट अनि विराज भट्टको दुवैजनाको एक्सनको एकदमै चर्चा हुन थालेको छ। विशेष गरी समीर भट्टको एक्सनको चौतर्फी चर्चा भइरहेको छ र आज गाई जात्राको अवसर पारेर विराज भट्टले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा पोस्टर सार्वजनिक गरेका छन्। तपाईले देख्न सक्नुहुन्छ यो पोस्टरमा विराज भट्ट र समीर भट्ट चट्ट एक्सनको अवतारमा उभिएका छन् र सबैजनालाई गाई जात्रा पर्वको शुभकामना भनेर पनि भनेका छन्, जुन फोटोले यति बेला सामाजिक सञ्जाल तताउन सफल भएको छ। यति बेला फिल्म बाह्र गाउँको अत्याधिक मात्रामा चर्चा भएर पनि होला चलचित्रको कुनै पनि पोस्टर सार्वजनिक हुने बित्तिकै त्यसले एकदमै धेरै चर्चा कमाउँछ र यो पोस्टरले पनि अत्याधिक मात्रामा चर्चा कमाएको छ र अब सबैजनाले प्रतीक्षा गरेर बसेका छन् ट्रेलरको। ट्रेलर कहिले आउला त, कहिले आउला त भनेर सबैजनाको एकदमै चासोको विषय रहेको छ र साँच्चैकै बाह्र गाउँको ट्रेलर कहिले आउँछ त भनेर विराज भट्टले कुनै पनि अहिले अफिसियल अपडेट चाहिँ दिएका छैनन् र चलचित्रको सार्वजनिक भएको टिजरले एकदमै चर्चा कमाएको छ। बाह्र गाउँको टिजरले हालसम्म आइपुग्दाखेरि करिब 7.5 लाख बराबरको भ्युज पाउन सफल भएको छ। तर सँगै प्रतिस्पर्धाको मैदानमा उत्रिएको चलचित्र छक्का पन्जा 5 को भने करिब 27 लाख बराबरको भ्युज आइसकेको छ। झट्ट हेर्दा बाह्र गाउँको भन्दा छक्का पन्जा 5 को भ्युज अलिकति बढी हो कि भन्ने देखिन्छ, तर पनि निहालेर एकदमै राम्रोसँग हेर्ने हो भने बाह्र गाउँको टिजरले नै धमाका मचाएको अनुमान लगाउन सकिन्छ। तपाईहरुलाई मैले फरक देखाउन चाहन्छु। ओके, सबैभन्दा पहिले छक्का पन्जा 5 को गीतलाई हेरौँ है। 27 लाख भन्दा माथि भ्युज त आएको छ, तर त्यसमा लाइक र कमेन्ट कति छ त? 50K चाहिँ लाइक छ हैन र 2.5K चाहिँ कमेन्ट रहेको छ। त्यसै गरी अब बाह्र गाउँको टिजरलाई हेरौँ है त, कति लाइक छ अनि कति कमेन्ट छ। ल हेर्नुहोस् है, यो बाह्र गाउँको टिजरको मैले स्क्रिनसट लिएको छु। यहाँ भ्युज चाहिँ 7.5 लाख छ हैन र लाइक चाहिँ 47K, त्यसमा चाहिँ कति थियो 50K, लगभग लगभग बराबरको हाराहारीमा चाहिँ लाइक रहेको छ। कमेन्ट हेर्नुहोस्, त्यसमा चाहिँ छक्का पन्जा 5 चाहिँ 2.5K थियो, यसमा चाहिँ 6K रहेको छ। भनेपछि त भ्युज सँगसँगै लाइक र कमेन्टलाई पनि मध्यनजर गर्ने हो भने बाह्र गाउँको राम्रो देखिएको छ। भनेपछि बाह्र गाउँको चाहिँ क्रेज पनि चान्चुन छैन है भनेर प्रमाणित भएको छ। हुन त अब गीत र टिजरलाई हैन एकै ठाउँमा मिलाएर दुईटाको प्रतिस्पर्धा गराउन त अलिकति मिल्दैन हैन। अब हेरौँ छक्का पन्जा 5 को टिजर आएपछि त्यसको टिजरले कतिको भ्युज ल्याउन सफल हुन्छ, कति लाइक ल्याउन सफल हुन्छ, कति कमेन्ट ल्याउन सफल हुन्छ, अब त्यो हेरौँ। त्यसपछि चाहिँ दुईजनाको टिजरलाई कम्पेयर गरेर कसले बाजी मार्ला भनेर अनुमान लगाउन सकिन्छ। तर यहाँ एउटा कुरा चाहिँ के अनुमान लगाउन सकिन्छ भन्दा बाह्र गाउँको टिजरलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। किन भन्दा उनीहरूले धेरै मन पराएर नै उनीहरूले धेरै लाइक गरेका छन्, कमेन्ट पनि त्यत्तिकै गरेका छन् र सर्वाधिक मात्रामा मन पराएको टिजर बाह्र गाउँ हो भन्दा पनि फरक नपर्ला। यदि तपाईँहरू पनि विराज भट्ट र समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बाह्र गाउँको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यस्तै यस्तै खालको कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ र सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।